राजधानी काठमाडौँ जोड्ने प्रमुख नाका सूर्यबिनायक–धुलिखेल सडक विस्तारको काम पछिल्लो समयमा तीव्र गतिमा अघि बढेको छ। अरनिको राजमार्ग अन्तर्गत सूर्यविनायकबाट धुलिखेलसम्मको करिब 16 किलोमिटर सडक विस्तारको कामले गति लिएको हो। 6 लेनको सडकलाई भक्तपुरको सूर्यविनायकबाट साँगासम्म र साँगाबाट धुलिखेलसम्म दुई खण्डमा गरी विस्तारको काम भइरहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग अन्तर्गत रहेको सूर्यबिनायक–धुलिखेल सडक आयोजनाले विक्रम सम्वत 2079 पुस 24 गतेबाट सडक विस्तारको काम अघि बढाएको थियो। निर्माण सुरु भएको यस अवधिमा सडक विस्तारको भौतिक प्रगति 40% पुगेको छ। सडक निर्माणको क्रममा मुआब्जा वितरण, खानेपानी एवं ढलको व्यवस्थापन, विद्युतको पोल स्थानान्तरण लगायतको काम गर्न केही समय लागे पनि हाल यी समस्या समाधान गरेर कामलाई अघि बढाइएको आयोजनाले बताएको छ।
सूर्यबिनायक–धुलिखेल सडक आयोजना साँगादेखि धुलिखेलसम्म 8.3 किलोमिटर र सूर्यविनायकदेखि साँगासम्म 7.5 किलोमिटरमा टोटल 15.8 किलोमिटरमा निर्माण कार्य भइराखेको छ र हाम्रो अहिलेसम्मको प्रगति दुईटै प्याकेजको भौतिक प्रगति करिब 40%को हाराहारीमा रहेको छ। अहिलेसम्म हामी प्रोग्रेसको हिसाबले राम्रै अवस्थामा छौँ। केही स्ट्रक्चरको कामहरू गर्नको लागि केही समय लाग्छ नै, पक्कै पनि लाग्छ। राइट अफ वेको कुराहरू हुन्छ, बाउन्ड्री लाइनको कुराहरू हुन्छ, त्यसमा केही समय हामीले ढल व्यवस्थापन, खानेपानीको पाइपलाइन व्यवस्थापन, इलेक्ट्रिक पोलहरू सार्ने, यसमा चाहिँ अलि बढी समय हाम्रो त्यसमा गएको छ। अहिले चाहिँ हामी त्यो अधिकांश त्यो काम सकेर करिब स्ट्रक्चरको काम 80% सकेर अहिले हामी पेमेन्ट सुरु गर्दैछौँ। अब प्रोग्रेसले चाँडोभन्दा चाँडो गति लिइरहेको अवस्था छ। हामी मासिक रूपमा करिब 4-5%को प्रोग्रेसको तयारीमा छौँ र एचिभ पनि गरिरहेको अवस्था छ।
निर्माण सुरु भएको 2 वर्षको अवधिमा दुवै खण्डमा स्ट्रक्चरको काम 80% सम्पन्न भएको छ। 2082 मङ्सिरभित्र काम सम्पन्न गर्नुपर्ने सम्झौता रहेको छ। निर्धारित समय सीमाभित्र नै काम सम्पन्न गर्ने गरी हाल काम भइरहेको सडक विभागका प्रवक्ता अर्जुन अर्याल बताउनुहुन्छ।
विशेष गरी चाहिँ अहिले पछिल्लो समयमा यो आयोजनामा कार्य हुनु नपर्ने अथवा प्रगति हुन नपर्ने त्यस्तो केही देखिँदैन। सडक विभागमा चाहिँ भुक्तानी सन्तुलनको विषय चाहिँ अलि टड्कारो रूपमा देखिएको छ। सुरुमै बजेट विनियोजन चाहिँ कम हुने, हामीले यति वर्षभित्र चाहिँ यो प्रोजेक्ट सक्ने भनेर ठेक्का सम्झौता गर्ने र त्यो अनुसारको चाहिँ बजेट विनियोजनको कुरा चाहिँ हाम्रो लक्ष्य प्रगति अनुसार चाहिँ बजेटको तारतम्यता नमिल्दा पनि हामीले अलिकति प्रगति हासिल गर्न नसकेको विषय हो र यो विषयमा नेपाल सरकार, अर्थ मन्त्रालय, हाम्रो भौतिक पूर्वाधार मन्त्रालय, सडक विभाग सबै हामी जानकार नै छौँ। यही अप्ठ्यारोको बिचमा पनि हामीले भुक्तानीको कुराहरू चाहिँ मिलाउँदै प्रगति गर्दै अगाडि बढ्दै गरेको अवस्था छ र हामी आशावादी छौँ अर्को आर्थिक वर्षमा हामीले यो सडक चाहिँ सम्पन्न गरेर यसबाट चाहिँ सेवा सुविधा जनताहरूलाई पुर्याउँछौँ भन्ने नै छ।
सूर्यबिनायक–साँगा 7.5 किलोमिटर सडक निर्माणको लागि 3 अर्ब 88 करोड 93 लाख र साँगा–धुलिखेल 8.3 किलोमिटर सडक निर्माणका लागि 4 अर्ब 5 करोड 64 लाख रुपैयाँमा ठेक्का सम्झौता भएर काम अघि बढेको हो। निर्माणाधीन सडकलाई व्यवस्थित र आधुनिक बनाउने गरी पूर्वाधार निर्माणको काम भइरहेको छ। हाल सडकको दायाँ बायाँ टेवा पर्खाल लगाउने, नाली निर्माण गर्ने र कलभर्ट निर्माण गर्ने काम करिब अन्तिम चरणमा पुगेको छ।
यो सडकलाई समयमा सम्पन्न गराउनलाई चाहिँ हामीले अहिले विभिन्न यो पहिला सडक निर्माण गर्दाखेरि पहिला हामीले चाहिँ पेभमेन्टभन्दा अगाडि पहिला स्ट्रक्चरको काम सघाउनु पर्ने हुन्छ र त्यही बमोजिम हामीले चाहिँ अहिले स्ट्रक्चरको कामहरू गरिरहेको छौँ। त्यो यहाँले पनि हेर्न सक्नुहुन्छ। अहिले हामीले चाहिँ विशेष गरी यो स्ट्रक्चरमा प्लम वाल अनि आरसिसी रिटेनिङ वालको कामहरू गरिरहेछौँ र सँगसँगै ड्रेन लेइङको काम पनि गरिरहेछौँ। सूर्यबिनायकदेखि साँगासम्मको चाहिँ भौतिक प्रगति 32% छ भने यसको वित्तीय प्रगति चाहिँ 31% भएको छ।
सम्पन्न गराउन हामी सबै नै अब लागि परेका छौँ होइन। र अब यसको करिब करिब एक वर्ष बाँकी छ। अब यो हाम्रो सूर्यबिनायकदेखि साँगासम्मको काममा चाहिँ विभिन्न अलिकति भनौँ न अब्सट्याकल्सहरू, जस्तो यो घर टहराहरू, हाम्रो घर टहरा चाहिँ यो सेक्सनमा 77वटा घर टहराहरू पर्छन् र त्यसलाई चाहिँ हटाएर चाहिँ काम अगाडि बढाउनु पर्ने भए भएर निर्धारित समयभन्दा थोरै समय लाग्न सक्ने अनुमान हामीले गरेका छौँ। खानेपानी ढललाई व्यवस्थापन गर्ने कार्यदेखि लिएर थप अब पब्लिक युटिलिटिजका जुन कार्यहरू छन्, जस्तै मन्दिर रिलोकेसनका कार्यहरू, खानेपानीको पाइपको विभिन्न ठाउँमा काम गर्दै जाँदाखेरि त्यो फुट्छन् होइन, त्यसलाई गर्ने जस्तो हामीले खानेपानी कार्यालयसँग पनि समन्वय गरेका छौँ। त्यस्तै गरी अब विभिन्न ढल सिवर लाइन रिलोकेसनको कामहरू पनि हामीले त्यसलाई रिलोकेसन गर्दै काम अगाडि बढाइरहेका छौँ। अहिले काठमाडौँ प्रवेशको चाहिँ एउटा महत्त्वपूर्ण बिन्दु धुलिखेल देखि यो सूर्यबिनायकसम्म भएको भएर चाहिँ सबैले समन्वय गरेर, सहयोग गरेर, सहकार्य गरेर अगाडि बढ्नुपर्छ।
सडक विस्तार गर्दा दायाँ बायाँ निर्माण गरिए पनि हाल सञ्चालनमा रहेको सडकको संरचनालाई भने जस्ताको तस्तै राखेर यातायात सञ्चालनलाई सहज बनाइएको छ। पुरानो सडकको कालोपत्रे नभत्काइएको कारण दैनिक हजारौंको सङ्ख्यामा आवत जावत गर्ने सवारी साधनलाई सहज भएको छ। यस सडक विस्तार अन्तर्गत कठिन र जटिल मानिएको साँगामा पनि सडक विस्तारको काम भइरहेको छ। पलासेदेखि साँगासम्मको करिब 2 किलोमिटर खण्डमा निर्माण व्यवसायी बन्धन भवतीले निर्माणको काम गरिरहेको छ। हाल यस खण्डमा मेसिनरी वाल निर्माण गर्ने, कटिङ गर्ने र ग्याबिङ पर्खाल लगाउने काम भइरहेको छ। साँगा खण्डमा आधा काम सम्पन्न भएको आयोजनाले बताएको छ। साँगा क्षेत्रमा ठुलो घुम्ती, तल ठुलो भिर भएकाले यस बर्खा अघि नै स्ट्रक्चरको काम सम्पन्न गर्ने गरी काम भइरहेको निर्माण व्यवसायीले बताएको छ। साँगादेखि बनेपाको पुल बजार, मुख्य बजार हुँदै धुलिखेल खण्डमा पनि कामले गति लिएको छ।
टेक्निकल समस्याहरू छन्, जस्तो बनेपाको बजार बेला बेलामा डुबानमा पर्छ, त्यहाँको त्यो हामीले टेक्निकल एउटा समस्या समाधान गर्नुपर्नेछ। त्यस्तै हामी साँगा भन्ज्याङमा पुग्नुभयो भने महादेवको मन्दिरतर्फ जाने ठाउँमा चाहिँ हाम्रो फेरि बाटो क्रस हुन्छ, त्यहाँ पनि अलिकति हामीले केही संरचनाहरू चाहिँ निर्माण गर्नुपर्नेछ। कतिपय सवालहरूमा हाम्रो चाहिँ यो पुरातत्व विभागका इस्युहरू पनि छन्, सामाजिक राजनैतिक विषयहरू पनि योसँग चाहिँ जोडिएका छन्। केही चाहिँ यस्तो यस्तो कुराहरूले पनि हामीलाई अलिकति केही उपारेको छ र योभन्दा पनि
यस खण्डको काम लामा कन्स्ट्रक्सनले गरिरहेको छ। बजार क्षेत्रमा ढल विस्तार, पर्खाल लगाउने काम एकसाथ अघि बढेको छ। साँगा धुलिखेल सडक खण्ड अन्तर्गत यस आर्थिक वर्षमा 3 किलोमिटर क्षेत्रमा कालोपत्रे गर्ने गरी हाल काम अघि बढाइएको आयोजनाले बताएको छ। सडक विस्तार भएपछि चीनसँगको छोटो दूरीको नाका सिन्धुपाल्चोकको तातोपानी खुल्ला भएसँगै यो सडक खण्डमा अझै सवारी चाप बढ्ने देखिएको छ। सङ्घीय राजधानी काठमाडौँबाट बागमती प्रदेश अन्तर्गत मध्य पहाडी राजमार्ग, बीपी राजमार्ग र अरनिको राजमार्ग हुँदै काठमाडौँ जोडिएको छ। यस राजमार्ग हुँदै कोशी र मधेस प्रदेशका नागरिकहरू समेत राजधानी काठमाडौँ आवतजावत गर्दै आएका छन्। महत्त्वपूर्ण यस सडक निर्माणको कामलाई छिटोभन्दा छिटो सम्पन्न गरेर सञ्चालनमा ल्याउनु पर्ने आवश्यकता देखिन्छ।